नमस्कार and welcome to the program Career Talk with Srijana. म छु कार्यक्रम प्रस्तोता सृजना र अहिले तपाईँ हेर्दै हुनुहुन्छ नारायणी अनलाइन टेलिभिजन। दर्शकवृन्द, हामी करियर टक विथ सृजनामा विभिन्न विधामा रहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यस, आज पनि हामीसँग त्यस्तै स्पेसल गेस्ट हुनुहुन्छ। हामीले 10 स्पेसल एपिरियन्स भनेर चाहिँ 10वटा स्पेसल एपिसोड हामीले खिच्ने गरेका छौँ, जसमा हामीले विभिन्न विधामा रहनुभएका व्यक्तित्वहरू जो सफल हुनुभएको छ, at a very young age उहाँले कुनै एउटा विधामा चाहिँ सक्सेसफुल भएर देखाउन सफल हुनुभएको छ। हो, हामी त्यस्तै व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, उहाँको लाइफ, उहाँको करियर र उहाँको एक्सपिरियन्सेसहरूको बारेमा। र आज पनि हामीसँग त्यस्तै एकजना स्पेसल गेस्ट हुनुहुन्छ, जसले एकदम यङ एजमै बिजनेसमा हात हाल्नुभएको छ र बिजनेसमा उहाँले सफलता पनि हासिल गरिसक्नु भएको छ। यस, उहाँ हुनुहुन्छ the Managing Director, CEO of Bhulakshmi Group Private Limited. He is a young entrepreneur and also a founder of MCA. Yes, he is none other than a very handsome personality, Mr. Kiran Acharya. Let's welcome him to the program. Welcome, Kiranji.
Thank you so much.
So, how's your life going?
एकदम राम्रो चलिरहेछ अहिलेसम्म चाहिँ। स्ट्रगल छ लाइफ, स्ट्रगलसँगै रमाइलो पनि भइरहेछ, राम्रोसँग चलिरहेछ।
ओके, केमा व्यस्त हुनुहुन्छ आजकल?
आज भोलि अलिकति अब यो हामीले टेस्लाको चाहिँ अहिलेसम्म चाहिँ हामीले एसीहरूकोमा काम गरिरहेको थियौँ भने अब चाहिँ हामी यो वासिङ मेसिन, अरू होम अप्लायन्समा चाहिँ जान खोजिरहेको छौँ। त्यसैमा चाहिँ वर्कआउट गरिरहेको छौँ अहिले हामी चाहिँ।
ओके, सो सबै एक्सपान्ड भइरहेको छ तपाईँको बिजनेसहरू?
हजुर, एकदम एकदम। अहिले चाहिँ हामी नेपालको करिब 22वटाबाट अहिले 25वटासम्ममा चाहिँ हामी जिल्लामा पुगिसकेका छौँ। त्यसको अथोराइज डिस्ट्रिब्युटर भनेर बाँडी पनि रहेछौँ। त्यसरी काम बढिरहेछ अहिले।
Okay, let's start from your childhood memories है। तपाईँको चाइल्डहुड, तपाईँको एडुकेसनको बारेमा केही कुरा बताइदिनुहोस्।
मेरो खास जन्म अथवा चाहिँ मैले जहाँ चाहिँ मेरो बर्थ भयो, त्यो चाहिँ मेरो भारतको मणिपुरबाट हो। र त्यसपछि हामी, मलाई याद छैन म त्यहाँ बिताएको समयहरू चाहिँ, किनकि सानै उमेरमा हामी यता चितवन आयौँ। चितवन पनि हामी गैँडाकोटमा चाहिँ मैले आफ्नो चाइल्डहुड चाहिँ मैले त्यहाँ बिताएँ। र त्यसपछि हामी करिब एसएलसी सकिसकेपछि चाहिँ हामी यता नारायणघाटमा हामी चाहिँ त्यहाँबाट चाहिँ यता सर्यौँ। र मैले स्कुलिङ चाहिँ मैले कन्टिनेन्टलबाट गरे हो, गैँडाकोटमा छ जुन चाहिँ अहिले। र चाहिँ मैले प्लस 2 चाहिँ मैले काठमाडौँबाट गरे हो। र ब्याचलर चाहिँ मेरो अक्सफोर्डबाट चाहिँ BCA, Bachelor in Computer Application हो। र यसरी नै मेरो बाल्यकाल र तपाईँको चाहिँ एउटा शिक्षाको क्षेत्र यसरी नै बढ्यो मेरो चाहिँ।
ओके, यहाँ नै हजुरले एकाडेमिक सेक्टरमा बिसिए गर्नुभएको छ। सो बिजनेस गर्छु, बिजनेसमा म हात हाल्छु भनेर चाहिँ यो कन्सेप्ट चाहिँ दिमागमा कसरी आयो, सोच कसरी आयो?
एकदम राम्रो प्रश्न तपाईँको चाहिँ। करिब मैले प्लस 2 दिएर भ्याउन साथ नै म जुन हाम्रो अहिले जस्तो ट्रेन्ड थियो अस्ट्रेलिया जाने भन्ने, त्यति बेला मैले पनि आइएल्स गरिसकेको थिएँ। म पनि अस्ट्रेलिया जाने भनेर प्लानिङमै थिएँ, डकुमेन्टेसनको प्रोसेसमा थिएँ, मैले एप्लाई गरिसकेको थिएन। र एक दिन यतिकै घरमा मेरो फेरि परिवारमा चाहिँ बुवा, मम्मी, दाई, दिदी र म हो। अहिले चाहिँ अब हामी सबै म्यारिड भइसक्यौँ, अब आफ्नो ठाउँमा त्यो हुनुहुन्छ होइन। तर त्यति बेला चाहिँ हामी पाँचजनाको परिवार थियो र मेरो दाइ दिदी पहिल्यैदेखि चाहिँ विदेशमै हुनुहुन्थ्यो। दिदी चाहिँ युकेमा हुनुहुन्थ्यो, दाइ अस्ट्रेलिया हुनुहुन्थ्यो। र उहाँहरूले पनि विदेश आउनुपर्छ भनेर प्रायः जसो प्रश्न कहिले पनि गर्नु भएन, किनकि जुन उहाँले मलाई देखिरहनुहुन्थ्यो, म जुन बच्चादेखि म ग्रोअप भइरहेको थिएँ, त्यसले गर्दा पनि उहाँहरूले चाहिँ नेपालमै बसेर पनि गर्न सकिन्छ, विदेशी आउनुपर्छ भन्ने छैन। अब ड्याडी मम्मी पनि हुनुहुन्छ एक्लै, यसले गर्दाखेरि चाहिँ नेपालमै बसेर गर्दा चाहिँ राम्रो हुन्छ यहाँ आउनुभन्दा भनेर चाहिँ यसरी कुराहरू घरमा निस्किन सुरु भइरहेको हुन्थ्यो। र त्यो हुँदा हुँदै पनि हामीले चाहिँ, मैले चाहिँ आइएल्स पनि गरेकै थिएँ, डकुमेन्ट्री प्रोसेसमा म लागिरहेको थिएँ। र पछि एक दिन अचानक यत्तिकै बेलुका दाइसँग कुरा हुने बेलामा चाहिँ यहाँ आउनुभन्दा त्यहाँ यस्तो यस्तो गर्दा राम्रो हुन्छ भनेर कुनै हामीले अनलाइन सपिङको चाहिँ एउटा आइडिया निकाल्यौँ दाजुभाइले चाहिँ। र त्यसपछि चाहिँ त्यसको नाम मेरो चिनो भनेर त्यति बेला हामीले नाम राख्यौँ र अस्ट्रेलियाबाट नेपालमा गिफ्टहरू पठाउन मिल्ने, हामीले यहाँ डेलिभर गर्ने भनेर चाहिँ त्यसरी चाहिँ हामीले त्यो एउटा नयाँ बिजनेस कन्सेप्ट ल्यायौँ। म ठ्याक्क तपाईँको प्लस 2 पनि भ्याएको थिएँ र त्यति बेलाबाट चाहिँ हामीले त्यो अनलाइनबाट चाहिँ मैले आफ्नो बिजनेसको करियर सुरु गरेँ हो।
ओके, यस, अहिले बिजनेस स्टार्ट गर्नुभएको कति टाइम भयो?
अहिले त एराउन्ड तपाईँको 8-10 वर्ष भयो होला, तर म भूलक्ष्मी ग्रुप भनेर सुरु भएको आज 4 वर्ष भयो र टेस्ला भनेर हामीले नेपालमा इम्पोर्ट गर्न लागेको एराउन्ड 2 इयर्स, 3 इयर्स हुन लागिसक्यो अहिले चाहिँ।
यस, एक्चुअली यो टेस्ला भन्ने बित्तिकै अलिकति फरक नाम जस्तो लाग्छ। मान्छेको कन्सेप्टमा, मान्छेको दिमागमा फ्याट्ट छिर्दाखेरि चाहिँ के होला यो नाम भन्ने जस्तो लाग्छ। कहाँबाट यो नेम चाहिँ कसरी डिस्कभर गर्नुभयो?
टेस्ला भन्दा बित्तिकै अहिलेको यङ जेनेरेसनमा र अहिलेको मान्छे र अहिलेको मिडियामा चाहिँ कस्तो छ भने मान्छेहरूले विदेशी एउटा गाडीको रूपमा चाहिँ लिइरहेको छ अहिले चाहिँ। तर हामीले चाहिँ यो टेस्ला विदेशी गाडीको नाम कपी गर्न खोजेको होइन, हामीले रियल नेपालमै ट्रेडमार्क लिएर यसको हामीले अहिले इम्पोर्ट गरिरहेको छौँ सामान चाहिँ। यो निकोला टेस्ला भन्ने चाहिँ साइन्टिस्टको नाम हो, जसले चाहिँ अल्टरनेटिभ करेन्ट चाहिँ इन्भेन्सन गर्नुभएको थियो। उहाँको नामबाट नै हामीले टेस्ला भन्ने नाम चाहिँ हामीले राखेका हो। हामीले यो मेन्सन पनि गरेका छौँ र हामीले नेपालमा ट्रेडमार्क लिएरै यसको प्रडक्सन इन्डिया चाइनामा गरिरहेका छौँ र अब हामीले भावी अब चाँडै नै हामीले नेपालमा पनि यसको उत्पादन सुरु गर्ने भनेर, त्यो पनि चितवनबाटै सुरु गर्ने भनेर हामी यसको चाहिँ प्लानिङमा चाहिँ अगाडि बढिरहेका छौँ अहिले चाहिँ।
ओके, यहाँ एउटा कोटेसन मलाई भन्न मन लाग्यो, where there is Tesla there is a Kiran. के भन्नुहुन्छ यो बारेमा?
यसको लागि चाहिँ अब where there is a Tesla there is Kiran भन्दा पनि जहाँ किरण छ त्यहाँ टेस्ला भन्दा अलिक मिल्ला कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो एउटा बिजनेस स्टार्ट गर्दाखेरि क्यापिटल जुन लाग्छ, त्यो तपाईँको स्टार्टिङ बिजनेसको क्यापिटल कति थियो र तपाईँको स्टाफहरू, वर्कर्सहरू कतिजना हुनुहुन्थ्यो?
अब यसमा चाहिँ मैले तपाईँलाई कसरी एन्सर दिन चाहेँ भने क्यापिटल यति थियो भनेर भन्नुभन्दा पनि मैले अथवा चाहिँ हामीले चाहिँ जुन भूलक्ष्मी ग्रुप भनेर सुरु गर्ने बेला चाहिँ हामीले पैसालाई हामीले महत्त्वपूर्ण दिएर स्टार्ट गरेको कम्पनी चाहिँ थिएन त्यति बेला। त्यति बेला चाहिँ कोही बाहिरको चाहिँ इन्भेस्टरहरू हुनुहुन्थ्यो, जब कि मैले आफूले चाहिँ पैसा त्यति धेरै लगानी गर्नुपर्ने थिएन, उहाँले चाहिँ यसले गर्न सक्छ भनेर चाहिँ उहाँले लगानी गर्नुभएको थियो। र त्यसरी चाहिँ बाहिरबाट लगानी भित्राएर, बाहिर भनेको फेरि विदेशबाट होइन कि जो चाहिँ कम्पनीमा एक्टिभ नभएर साइलेन्ट पार्टनरमा बसेर चाहिँ उहाँहरूले लगानी गर्नुभएको थियो। त्यसरी चाहिँ हामीले सुरु गरे। यो करिब 1 करोडभन्दा कम नै लगानीमा सुरु भएको कम्पनी थियो त्यति बेला चाहिँ। र अहिले चाहिँ यसको मूल्य अलिकति माथि पुगेको छ, अलिकति त्यो अनुसार हामी ग्रोथ भइरहेका छौँ। र स्टाफ को रूपमा अथवा मैसँग कार्यरत गर्ने मेरो साथीहरू चाहिँ त्यति बेला हामीले 4-5 जनाबाट मात्रै स्टार्ट गरेका थियौँ। हामीले एउटा क्षेत्रपुरमा चाहिँ कुनै एउटा कोठा लिएर एउटा चाहिँ अफिस रुम र एउटा चाहिँ अलिकति मान्छे एउटा मिटिङ रुम भनेर त्यसरी चाहिँ हामीले स्टार्ट गरेर चाहिँ यो कम्पनी स्टार्ट गराएका थियौँ।
ओके, यो जुन टाइममा हजुरले यो एसीको एयर कन्डिसनर चाहिँ भित्राउनु भयो, एज अ टेस्लाको रूपमा भित्राउनु भयो, सो त्यो टाइममा लोड सेडिङ अत्याधिक धेरै थियो, अलि धेरै नै थियो। सो त्यो टाइममा जुन टाइममा इलेक्ट्रिसिटी चाहिँ एकदमै निडेड छ एसीको लागि, त्यो टाइममै झन् लोड सेडिङ भइरहेको अवस्था थियो। त्यस्तो अवस्थामा यो बिजनेसमा रिस्क हुन्छ भन्ने कन्सेप्ट हुँदाहुँदै पनि why did you choose this business?
यो पनि अर्को एउटा च्यालेन्जिङ क्वेसन लाग्यो मलाई चाहिँ, किनकि म अधिकांश इन्टरभ्यूमा गएँ भने मलाई सोध्ने प्रश्न नै यही भइरहेको हुन्छ। किनकि एसी भने अहिले हाम्रो कन्सेप्टमा चाहिँ एक त लग्जरी प्रडक्टमा पर्छ। यो चाहिँ नेपाल सरकारले पनि यसलाई लग्जरी प्रडक्टमै राखेको छ। इभन तपाईँले कस्टम हेर्नुभयो भने, इभन तपाईँले भन्सार कुरा गर्नुभयो भने चाहिँ यसलाई एकदमै हाई कस्टम चाहिँ यसमा लगाइएको छ होइन। र तपाईँले सोधेको प्रश्न चाहिँ मैले सुरु गर्ने बेलामा चाहिँ करिब 15-16 घन्टा लोड सेडिङ थियो नेपालमा। नेपालभन्दा चितवनमै हामीले सुरु गरेको, चितवनमा लोड सेडिङ थियो त्यति बेला चाहिँ। र त्यही बेलामा हामीले सुरु गर्नेको पछाडि रिजन चाहिँ दुई तिनवटा थियो। जहाँ अपर्च्युनिटी धेरै भयो भने त्यहाँ हजारौँ मान्छेहरू हाम फाल्नलाई सजिलो हुन्छ। जस्तो स्विमिङ पुलमा गएर हाम फाल्नु र एउटा नारायणी खोलामा गएर हाम फाल्नु फरक छ भने जस्तै हो। स्विमिङ पुलमा हाम फाल्दा मान्छे उसलाई लगभग 80% म मर्दिनँ भन्ने नै हुन्छ, नजाने पनि भने कसैले मलाई रेस्क्यु गर्छ बचाउँछ भन्ने हुन्छ भने नारायणीमा हाम फाल्दा चाहिँ मान्छेले 20% चाहिँ म बाँच्न सक्छु, 80% मर्न सक्छु भनेर उसले रेस्क्यु गर्ने मान्छे कोही पनि हुन्न, म आफूमा निर्भर हुनुपर्छ भनेर लाग्छ। मैले पनि सुरुमा यो एसीको कन्सेप्ट ल्याउने बेलामा फ्यामिलीबाट पनि त्यति धेरै सपोर्ट हुन्थेन। यो अलिकति हाम्रोभन्दा बाहिरको कुरा हो, पहुँचभन्दा बाहिरको कुरा हो। यो अहिले चलाउन यत्रो लोड सेडिङ छ, कसले एसी हाल्ने, मान्छेले फ्यान त किन्दैन अहिले, मान्छे सबै इन्भर्टरमा जो सोलरमा लागिरहेछ भने यसमा चाहिँ अलिकति हुँदैन कि भन्ने हुन्थ्यो। तर मलाई चाहिँ सुरु गरेको 1-2 वर्ष मलाई पैसा कमाउनु पनि थिएन, मलाई परिवार पाल्नु पनि थिएन त्यति बेला चाहिँ, फ्यामिली आफ्नो तरिकाले चलिरहेको थियो अगाडि होइन। त्यसले गर्दाखेरि चाहिँ बरु म रिस्क लिन्छु नि त, यसरी जान्छु नि त, किनकि म आफैलाई पनि त्यो लग्जरी प्रडक्ट मनपर्ने भएको भएर चाहिँ ल हामी यसरी होइन कि बरु चाहिँ अब एसी नै भनेर लिएर जाउँ, पछि अब फेरि पछि पनि गएर हामीले अहिले पनि हामीले अब भनौँ न जस्तो अब अलिकति सस्तो प्रडक्टमा हामीले फ्यानहरूमा अब टिभीमा आइरनमा हामी जान सक्थ्यौँ होला, तर हामीले अहिले पनि एसी पछि लगतै हामीले वासिङ मेसिन अब हामीले लन्च गर्दैछौँ, त्यो पनि लग्जरी प्रडक्टमै पर्ने हो। नेपालको मार्केट हेर्ने भने अधिकांशमा चाहिँ लग्जरी प्रडक्ट पर्ने, तर हामीले चाहिँ जहिले पनि आफूलाई च्यालेन्जको रूपमा राखिरहेका हुन्छौँ र अरूले सोच्नुभन्दा भिन्न रूपमा सोचिरहेका हुन्छौँ। अरूले सकिँदैन कि भन्ने कुरालाई हामीले सकिन्छ भनेर प्रुभ गर्न खोजिरहेका हुन्छौँ। त्यसले गर्दा पनि 16 घन्टा लोड सेडिङ हुँदा पनि एसीको बिजनेस सुरु गर्ने बेलामा चाहिँ मूर्ख पनि भन्थे मान्छेहरूले मलाई, होइन, यो मूर्खै आयो एउटा भने जस्तो हुन्थ्यो, किनकि विदेश नगएर दाइ दिदी बाहिर थिए, नगएर किन यहाँ मूर्ख जस्तो काम गरिरहेको छ होला भन्थे मान्छेले। तर पनि अहिले अब त्यो कुरा प्रुभ हुँदै गइरहेको छ स्लोली, अझै बाँकी छ। मैले आफूलाई अझै पनि म सक्सेस भइसकेँ भनेर म आफूले आफूलाई चाहिँ भन्दिनँ, किनकि अझै पनि टाइम बाँकी छ, होइन। बिजनेस हो, कुन बेला के हुन्छ भन्ने थाहा पनि हुँदैन, हामीले स्ट्रगल गरि नै रहनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो 16 घन्टा लोड सेडिङमा मैले एसी सुरु गर्नुको चाहिँ आज आएर चाहिँ मैले फिल गर्दाखेरि चाहिँ मैले राइट टाइममा नै राइट प्रडक्ट चाहिँ लन्च गरेको रहेछु र चाहिँ मैले काम सुरु गरेको छु जस्तो फिल चाहिँ हुन्छ मलाई अहिले।
अघि जुन तपाईँले भन्नुभयो एउटा लग्जरियस प्रोडक्ट हो एसी भनेर, होइन, लग्जरियस प्रोडक्ट हो, सो यो एउटा रिच पिपलको लागि, अलिकति हाई स्ट्यान्डर्ड पिपलको लागि चाहिँ यो काम लाग्छ, बट मिडियम वर्गको लागि हामी चाहिँ अफोर्ड गर्न सक्दैन है भन्ने खालको जो मिडियम वर्गको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि तपाईँले के भन्नुहुन्छ?
अब यो एसीमा चाहिँ दुईवटा हाउगुजीको रूपमा नेपालमा भित्राइएको छ। एउटा चाहिँ एसी हाल्यो भने धेरै बिजुली आउँछ, तिर्नै सकिँदैन, हात्ती किने जस्तो हो, पाल्न गाह्रो छ भने जस्तो छ। अर्को कुरा चाहिँ मान्छेको दिमागमा चाहिँ त्यो पर मन्थ बिजुली हाइली पे गर्नुपर्छ भनेर पनि मान्छे चाहिँ त्यो प्रडक्ट किन्न चाहिँ इम्पोर्टेन्ट मानिरहेको हुँदैन। र दोस्रो कुरा चाहिँ हाम्रो कन्ट्री चाहिँ आजभन्दा 3-4 वर्ष अगाडिसम्म चाहिँ यो डेभलपिङ फेजमा भएको भएर चाहिँ अझै पनि त्यो फेजमा भएको भएर चाहिँ हामीले त्यो एसी किन्नुभन्दा पहिला हामी फ्यानमा चाहिँ हामी सोच्न बाध्य हुन्छौँ, किनकि इन्कम सोर्स हाम्रो क्यापिटल भनौँ, एनुअली एउटा क्यापिटल इन्कम कुरा गरौँ, जे पनि गर्ने बेलामा चाहिँ हामीलाई चाहिँ त्यो हाम्रो लेभलको मान्छेले एसी किन्ने होइन है भने मिडियम सेक्टरको बढी वर्ग भएको भएर चाहिँ त्यो सोचाइ आएको। नभए एउटा सामान्य 40,000देखि 50,000देखि स्टार्ट हुने एउटा एसी किन्न नसक्ने भन्ने छैन। अहिले त एसीका धेरै फाइदाहरू पनि छन्, तपाईँले आनन्दले बसेर काम गर्न पाउनुहुन्छ, होइन, तपाईँले 2 घन्टा बढी टाइम दिन पाउनुहुन्छ, तपाईँले दिएको काम डेडिकेट गरेर काम गर्न सक्नुहुन्छ, होइन। यसबाट मान्छेले एडभान्टेज बुझ्नुभन्दा पनि त्यो मन्थली पे र इन्भेस्ट गर्ने कुरालाई बढी इम्पोर्टेन्ट दिएको भएर चाहिँ मान्छेले चाहिँ यो हाम्रो मिडल क्लासको लागि चाहिँ होइन कि भन्ने सोचे हो। नभए यो मिडल क्लास होइन, लोवर क्लासले पनि युज गर्न सक्ने प्रडक्ट हो। यो कुनै एकदमै हाइफाई वाउ भन्ने लग्जरी प्रडक्टमा चाहिँ पर्छ, होइन, तर लग्जरी प्रडक्टमा पर्छ भन्दै गर्दा गाडी पनि त लग्जरी प्रडक्टमा पर्छ नि त। एउटा भ्यान लिएर हिँड्ने मान्छेले आफ्नै भ्यान पनि त हुनसक्छ नि त। उसले लग्जरी प्रडक्ट लिएर हिँड्छ भने ऊ त धनी भएको त होइन, ऊ त वर्किङलाई आफूले कमाएर अथवा मैले यसरी स्ट्रगल गरेर अगाडि बढ्छु भनेर लिएर हिँड्ने हो। त्यही एसी पनि सेम त्यही नै भन्छु मैले, एउटा मिडल क्लासकोले प्रयोग गर्न नसक्ने भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
So they can afford it.
एकदम एकदम एक्ज्याक्टली, एकदमै सस्तै प्राइसमा पनि मान्छेहरूले एफोर्ड गर्न सक्छ। यसलाई महँगो भनेर जुन चाहिँ एउटा कन्सेप्ट मार्केटमा छ त्यो चाहिँ हुँदैन, कहिले पनि छैन पनि।
ओके, यो मार्केट डेभलप गर्नको लागि जुन बिफोर सुरुमा स्टार्टिङ जुन टाइम थियो र अहिलेको जुन टाइम छ यसमा डिफ्रेन्सेस के छ?
अब अहिले त तपाईँको यो मिडियाले अब मार्केटिङको तपाईँको चाहिँ हामीले जुन पब्लिसिटी गर्छौँ त्यसले गर्दा पनि हामीलाई यो मार्केटलाई अलिकति बढाउनलाई, हाम्रो जति पनि डिलरसिपहरूलाई बढाउनलाई त्यति धेरै हामीलाई चाहिँ गाह्रो फिल भएको छैन। पहिला चाहिँ हामीलाई गाह्रो फिल भएको थियो, दुईवटा तिनवटा रिजनहरू थियो यसमा चाहिँ। एक त हाम्रो प्रडक्ट नयाँ थियो, अर्को कुरा चाहिँ हामीले जहाँ गएर कुरा गर्थ्यौँ त्यहाँ चाहिँ एसीको सेल्स गर्ने मान्छे भन्दा धेरै नै कम हुन्थ्यो। डाइरेक्ट जति पनि चाहिन्थ्यो काठमाडौँबाट चाहिँ मान्छेले ल्याउँथे र आफ्नो इन्स्टल गर्थे, अथवा चाहिँ जति पनि कर्पोरेट अफिसहरू काठमाडौँ हुन्थ्यो त्यहीँबाट चाहिँ सामान डिस्ट्रिब्युट हुने कुरा हुन्थ्यो। हामी चितवन बेसबाट स्टार्ट गरेका थियौँ र हामीले बाहिर लिएर जाने बेलामा चाहिँ हामीले चितवनबाट हो, हामी इम्पोर्टर हो, हामीले चितवनबाट काम गरिरहेको छौँ हेरेपछि चितवनमा भन्दाखेरि मान्छेले चाहिँ हामीले अझै पत्याउनु हुन्थेन त्यति बेला। यो कन्सेप्ट चाहिँ बल्ल अहिले चाहिँ आएर अलिकति हट्दैछ, होइन। मान्छेको कन्सेप्टमा चाहिँ के थियो भने बजार विस्तार गर्ने भन्दा बित्तिकै काठमाडौँबाट मान्छे आएर बजार विस्तार गर्न लाग्यो भने चाहिँ सजिलो हो नि, ए तपाईँ काठमाडौँबाट आउनु भएको भनेर एउटा विस्तार गर्ने भने सजिलो हो नि, र चितवनबाट हो अथवा अन्य कुनै बुटोल हो अथवा कुनै ठाउँ हो वीरगन्ज हो भन्यो भने चाहिँ मान्छेले झट्ट नपत्याइहाल्ने अथवा त्यसलाई चाहिँ विस्तार गर्ने बेला अलिकति त्यसलाई चाहिँ सपोर्ट नगरे जस्तो गर्ने हुन्थ्यो भने पहिलामा चाहिँ हामीले सुरुमा चाहिँ प्रडक्ट नयाँ थियो, लग्जरी प्रडक्ट पर्थ्यो, जसले पाए त्यसले मान्छेले म किन्छु भनेर सोच्दा पनि सोच्दैन, सोच्न सक्नेले पनि सोच्दैन त्यो कुरा चाहिँ, होइन। हामी एकदम त्यो महँगो थियो भनेर भन्दैनौँ त्यसलाई कहिले पनि, होइन। र अहिलेको फेजमा आउने बेलामा चाहिँ एक त मार्केटिङ भयो, एक त प्रडक्ट युज गरेको मान्छेहरूलाई पनि फिल भइसक्यो र हामीले चाहिँ अहिले अब पछिल्लो करिब 1 वर्ष हुनलाई हामीले टोल फ्री नम्बरदेखि लिएर अहिले हामीले रिसेन्टली एक हप्ता भयो हामीले एप्लिकेसन पनि लन्च गरेका छौँ एन्ड्रोइडमा, अब हप्ता दिनमा आइओएसमा पनि लन्च गर्दैछौँ, जहाँ कि तपाईँको प्रडक्ट बिग्रियो भने तपाईँले फोटो खिचेर पठाएको भरमा पनि त्यहाँ टेक्निकल सपोर्टहरू आइपुगेको हुन्छ। अहिले चाहिँ हामीले त्यो टेक्निकल्ली सपोर्टले, सर्भिसले गर्दा पनि हामीलाई बजार विस्तार गर्न अथवा चाहिँ हामीलाई चाहिँ पहिला ला भन्नु पर्ने, अहिले ले भन्ने मान्छे चाहिँ धेरै भएको छ।
ओके, यो फेसबुकबाट अलिकति सोसियल वेबसाइटहरूबाट पनि अलिकति सजिलो भएको छ।
सोसियल मिडियाले पनि सपोर्ट एकदमै गरेको छ।
यस, जुन एप्लिकेसनको कुरा गर्नुभयो हजुरले, त्यो एप्लिकेसनबाट हुने फाइदाहरू, बेनिफिट के के छ?
यसमा चाहिँ हामीले डाइरेक्ट कस्टमरलाई एउटा एप्लिकेसन बनाएको छौँ र एउटा चाहिँ हाम्रो डिलरहरूको लागि। डिलरहरूले सामान अर्डर गर्नु पर्यो भने अथवा चाहिँ त्यहाँबाट बेच्नुभयो भने उहाँहरूले चाहिँ त्यहाँ स्क्यान गरेर प्रडक्ट बेच्न सक्नुहुन्छ, जुन चाहिँ रेकर्ड हुन्छ। र अर्को कस्टमरलाई फाइदा के हुन्छ भन्नुहुन्छ भने कस्टमरले मेरो वारेन्टी कहिलेसम्म छ, अब कहिलेसम्म चाहिँ मेरो वारेन्टी भ्याइने हो अब चाहिँ, र मैले यसलाई कुन कुन टाइममा सर्भिस गर्नुपर्ने हुन्छ, मेरो यसको चाहिँ अब कतिवटा ठाउँमा चाहिँ यसको प्रडक्टहरू चाहिँ विस्तार भइरहेको छ र अब चाहिँ के के लिएर आउँदैछ प्रडक्ट टेस्ला ब्रान्डले चाहिँ भनेर चाहिँ त्यो सम्पूर्ण इन्फर्मेसन तपाईँको हातमा मोबाइल, स्मार्ट मोबाइलमा हुन्छ। त्यसले पनि सायद अलिकति बेनिफिट सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यस किरणजी, हजुरले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो that you have spoken about the centralize market, जुन चाहिँ काठमाडौँमा मात्र छ। हेड अफिस चाहिँ चितवनमा बनाउँदाखेरि I think a bit challenging हुन्छ भन्ने खालको पनि कुरा गर्नुभएको थियो, and yes, you made it. जुन चाहिँ हेड अफिस चाहिँ चितवनमै बनाएर हजुरले एउटा ट्रेन्ड जुन छ त्यसलाई ब्रेक गर्नुभएको थियो। How challenging it was?
Challenging धेरै नै थियो। जुन अब चितवनबाट अहिले पनि हामीले हाम्रो कर्पोरेट अफिस काठमाडौँमा छ, यहाँ हामीले चितवनमा हेड अफिस भनेर राखिरहेछौँ होइन। र अझै पनि मान्छेहरूलाई चाहिँ हामीले हेड अफिस चितवनमा हो, कर्पोरेट काठमाडौँ भनेर मान्छेले चाहिँ हेड नै काठमाडौँ हो कि भनेर अझै पनि मान्छेले भनिरहेको हुन्छ। त्यो भनेको चाहिँ कस्तो अझै पनि मान्छेको कन्सेप्टमा त्यो नै छ। त्यही भएर हामीलाई च्यालेन्जिङ थियो र पनि हामीले अहिले कर्पोरेट काठमाडौँमा खोल्नुको रिजन त हामीले कर्पोरेट सेक्टरमा चाहिँ हाम्रो प्रडक्ट बेच्नुपर्छ भनेर हामीलाई डकुमेन्टको प्रोसेसदेखि लिएर सबै कुराहरू टेन्डरमा सजिलो हुन्छ भनेर हामीले काठमाडौँ विस्तार गर्न बाध्य भएको हो। नभए प्रडक्ट टेस्लाको प्रडक्ट काठमाडौँ अफिस खुल्नुभन्दा पहिलेदेखि गइरहेकै थियो, त्यहाँनिर सेल्स चाहिँ भइरहेको थियो होइन। र चितवनमा चाहिँ हेड अफिस भनेर 2 वर्ष अगाडि 3 वर्ष अगाडि हामीले सुरु गर्ने बेलामा चाहिँ एकदम च्यालेन्जिङ नै थियो। र अहिले आएर चाहिँ हेर्ने भने मान्छेलाई हामीले चितवनमा हेड अफिस भन्नै पर्दैन, फोन गर्ने उहाँहरूले नै भन्नुहुन्छ, ए तपाईँको कर्पोरेट अफिस काठमाडौँ रहेछ, हेड अफिस चितवन रहेछ, कहाँ हो भनेर सोध्छन्, यो गर्छ। अब चाहिँ मान्छेहरूलाई सरप्राइज हुनुहुन्न अब चाहिँ मान्छेहरू। पहिला चाहिँ सरप्राइज हुनुहुन्थ्यो।
ओके, थोरै इन्टरप्सन गरेँ। जुन पोलिटिकल इस्युजहरू हुन्छ होइन, हेड अफिस काठमाडौँमा नभइकन चितवनमा गर्दाखेरि कुनै त्यस्तो पोलिटिक्सबाट केही बाधाहरू केही भएको थियो?
हामीले पोलिटिकल्ली त्यस्तो बाधा चाहिँ मैले फिल गरेको छैन अहिलेसम्म। हो बिजनेस हो, काहीँ न काहीँबाट कुनै न कुनै वेबाट चाहिँ अलिकति यो हो त्यो भन्ने कुरा चाहिँ भइ नै हाल्छ। यो सामान्य कुरा हो। यो संसारको जुनसुकै कुनामा गए पनि हामीले अहिले नेपालमा चाहिँ यो पोलिटिकल्ली बढी भन्ने कुराहरू इस्यु निकालिरहेको हुन्छौँ, त्योभन्दा पनि यो संसारमै हुने कुरा हो। कतिपय देशहरू त हामीभन्दा धेरै डेभलप कन्ट्रीहरू पनि पोलिटिकल्ली गर्दा धराशायी भएर बिग्रेका पनि छन्। हामी त अझै त्यो अन्डर डेभलप र डेभलपिङ फेजमा छौँ अहिले। आस्ते आस्ते हुने कुरामा चाहिँ पोलिटिकल्ली त्यति धेरै बिजनेसमा ह्याम्पर गर्छ भनेर म चाहिँ धेरै मान्यता राख्दिनँ यो कुरामा चाहिँ। यदि तपाईँ राइट हुनुहुन्छ, तपाईँले आफूले ल्याएको प्रडक्टहरूमा तपाईँले चिट गर्न खोज्नु भएको छैन र तपाईँ सही सलामत तपाईँले काम गर्दै हुनुहुन्छ भने डराउनु पर्ने कुरा काहीँ पनि हुँदैन। तपाईँ जहाँ गएर निर्धक्क रूपमा तपाईँले एन्सर दिन सक्नुहुन्छ, किनकि कानुनी प्रावधान त नेपालमा पनि छ नि त। हो, त्यसले गर्दाखेरि चाहिँ डराउनु पर्ने अथवा चाहिँ हामीले केही भएर हामी काठमाडौँ खोल्नु पर्ने भएको चाहिँ होइन।
यस, अफकोर्स। र एउटा कस्तो छ भन्दाखेरि हजुरको पर्सनालिटीको बारेमा कुराकानी गरौँ। जता तपाईँ जानुहुन्छ you become so fit and fine र एउटा वेल ड्रेस्ड भएर तपाईँ जानुहुन्छ। Why is so? तपाईँ यति धेरै काममा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, यो टाइट स्केड्युलको बावजुद पनि तपाईँ वेल ड्रेस्ड भएर हिँड्नुहुन्छ, वाइ?
यो त एउटा कस्तो कुरा हो भने लाइक अब हरेक मान्छेलाई नै अलिकति राम्रो बनेर हिँड्न मन लाग्ने त यो मान्छेको नेचर नै हो। कसैलाई पनि म हेर्दाखेरि अरूले ओहो कस्तो नराम्रो देखेको भन्नुहोस् भन्दा कसैलाई पनि चाहना हुँदैन। र अर्को कुरा मेरो यो सेक्टर नै यस्तो भइदियो कि जहाँ चाहिँ जो दिखता है ओ बिकता है भने जस्तो भइसक्यो अहिले आएर चाहिँ होइन। जहाँ चाहिँ हामी जाने बेलामा अलिकति राम्रो टिपटप बनाएर गयो भने चाहिँ मान्छेले अलिकति त्यसलाई इम्पोर्टेन्ट दिने र भएन भने चाहिँ यो बिजनेसमा हरेक हेर्नुभयो भने अझ विदेशमा त मान्छेले 24 आवर नै तपाईँ कोट प्यान्ट लगाएर बस्छन् कि जस्तो लाग्छ मलाई। तर हामी सकिँदैन यहाँनिर, किन अझै पनि हामीलाई टाइम छ त्यो पनि गर्नुपर्ने होइन। भनेको मतलब यो अब एक त मेरो बच्चैदेखिको बानी पनि होला। म कहिले पनि स्कुलमा जाने बेलामा पनि म कहिले टाई नलगाइकन चप्पल लगाएर जाने कहिले पनि म बानी गरिनँ। प्लस टूमा नि म कहिले पनि गरिनँ, ब्याचलरमा पनि म कहिले पनि गरिनँ। हाम्रो त अझै मेरो एउटा एक्सपिरियन्स छ, हामी ब्याचलर पढ्ने बेलामा, अक्सफोर्डमा पढ्ने बेलामा चाहिँ स्टार्टिङमा हामीले फर्स्ट डे गएको बेलामा नै, गएको एक हप्तामा मैले ड्रेस सिलाएर मैले कपडा लगाएर जाने बेलामा टिचर नै दङ्ग पर्नुहुन्थ्यो कि कति चाँडै मान्छेले 2-3 महिनासम्म कपडा लाउनु खोजिरहेको हुँदैन, कि चाँडै भनेर भन्नुहुन्थ्यो। भनेको मतलब त्यो एउटा त हेबिटले गर्दा पनि होला र अर्को कुरा यो बिजनेसको डिमान्ड पनि होला भन्छु म चाहिँ।
ओके, जुन हाम्रो यङ वन्सहरू जति पनि यङ जेनेरेसनले हेरिराख्नु भएको छ हजुरलाई, एन्टरप्रेनरसिपमा जो जान चाहनुहुन्छ, बिजनेस गर्न चाहनुहुन्छ, उहाँहरूको लागि एउटा constructive advice so that marketing गर्दाखेरि रिस्क छ but we can do it भन्ने खालको तपाईँकोबाट एडभाइस।
मैले चाहिँ यङ इन्टरप्रिनरहरूलाई अथवा जसलाई यङ इन्टरप्रिनर अथवा इन्टरप्रिनर कुराहरू लिएर आउनुहुन्छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने कन्टिन्यू लाग्नुपर्ने हुन्छ हरेक काममा चाहिँ। हामी नेपालीको बानी चाहिँ आज धान रोप्यो भने, बिउ रोप्यो भने भोलि नै धान पर्सि चामलै खान पाइयोस् भन्ने छ कन्सेप्ट, त्यो चाहिँ कहिले पनि हुँदैन। एउटा बच्चा त जन्माउनु 9 महिना लाग्छ भने यो त बिजनेस हो, यसमा त समय लाग्छ लाग्छ, यसमा धैर्यता हुनैपर्छ, भएन भने यो कहिले पनि सफल हुँदैन। यो बिजनेस भनेको कुरा कस्तो हो भने तपाईँ जति समय बिताउनुहुन्छ त्यति तपाईँलाई एक्सपिरियन्स फिल हुँदै जान्छ, तपाईँको आफ्नो कमी कमजोर तपाईँ सुधार्दै जानुहुन्छ। हामीले पनि सुरुमा बिजनेस सुरु गर्दा हामीले धेरै कमी कमजोर गऱ्यौँ होला, धेरै कुराहरू हामीले फिल गर्दै गएछौँ, अहिले त्यसलाई हामीले सुधार्दै गएका छौँ। त्यो सुधार्दै गइसकेपछि मार्केटमा तपाईँ भिजिबिलिटी जबसम्म हुनुहुन्छ तबसम्म तपाईँ बिक्री नै रहनुहुन्छ। जुन दिनसम्म तपाईँले आज यो गर्नुहुन्छ, भोलि त्यो गर्नुहुन्छ, पर्सि त्यो गर्नुहुन्छ भने मान्छेले तपाईँलाई पत्याउने माध्यम पनि हुँदैन। एउटा कुरा। अर्को कुरा चाहिँ के इम्पोर्टेन्ट छ भने बिजनेसमा चाहिँ मान्छेले 5 वर्ष अगाडि 10 वर्ष अगाडि जे देखिरहेछ त्यो आज पनि देखिरहेछ भने बल्ल मान्छेलाई ट्रस्ट फिल हुन्छ। कति यस्ता ब्रान्ड छन् नेपालमा जुन चाहिँ हरेक वर्ष आउँछन् र हरेक वर्ष विस्थापित हुन्छन्। कति यस्ता ब्रान्ड छन् जुन चाहिँ कम्पनीले धेरै नकमाए पनि उनीहरूले कन्टिन्यू आफ्नो तरिकाले अगाडि बढिरहेका छन्। उनीहरूलाई थाहा छ कि अबको 5 वर्ष मेरो हो, अबको 10 वर्ष मेरो भनेर। हामी पनि त्यही फिल्डमा हामीले आजको दिनसम्म करोडौँ रुपियाँ कमाएको पनि छैनौँ, केही पनि गरेका छैनौँ, सामान्य तरिकाले हामीले बिजनेस गरिरहेका छौँ, सामान्य लाइफ बिताइरहेका छौँ। तर हामीलाई थाहा छ कि भोलि हामीले एसीको बिजनेसमा अथवा चाहिँ नेपालमा इलेक्ट्रोनिक प्रडक्टको बिजनेसमा चाहिँ हामीले भोलि लिड गर्न सक्छौँ नेपाललाई चाहिँ। यहाँ मात्र होइन, भोलि बिहान हामीले अहिले प्रडक्सन हाम्रो चाइना र इन्डिया भएको छ, चाइनाबाट पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ, इन्डियाबाट एक्सपोर्ट गर्न सक्छौँ भने हामी त्यो प्लानिङमा चाहिँ बढिरहेको भएर पनि हामीले अहिले हामीलाई के फिल हुँदैन भने आजको आजै हुन्छ अथवा चाहिँ भनेर चाहिँ हामीलाई फिल हुँदैन। त्यही भएर मैले यङलाई पनि के भन्छु भने तपाईँहरूले केही गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँले पहिला सुरुमा त्यसको ज्ञान लिनुहोस्, बिना ज्ञान चाहिँ बिजनेस हुँदैन। हो, म एउटा आइटीको स्टुडेन्ट थिएँ, मैले एसी बेच्न आएँ, मलाई धेरै ज्ञान थिएन, तर म 2-4 वर्ष चाइना बसेर मैले त्यहाँको वर्कआउट गरेर फ्याक्ट्रीमा बसेर मैले कामहरू हेरेर मैले त्यसमा आएको थिएँ भने मैले एजुकेसन त मैले लिइनँ होला एसीको, तर पनि मैले त्यसको एक्सपिरियन्स मैले धेरै फिल गरेको भएर पनि मैले अहिले त्यसमा काम गर्न म सकिरहेको हुन्छु भने तपाईँले पहिला सुरुमा चाहिँ पढ्नुहोस्, पढ्न चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट छ। अहिलेको जमानामा एजुकेसन भनेर मान्छेलाई काम पनि छैन, त्यो कुराले म पहिला जस्तो छैन। हामीले बिजनेस स्टार्ट गर्ने बेला र अहिलेको लागि पनि धेरै च्यालेन्जिङ छ। अहिले मैले नै यङमा कहीँ गएर इन्टरभ्यू दिने बेलामा अथवा कहीँ मैले यङस्टरहरूसँग भेट्ने बेलामा उनीहरूको कुराले म नै इन्सपायर भइरहेको हुन्छु क्या, भनेको यो उमेरमा यिनीहरूको कति धेरै इनर्जी छ, कति धेरै आइडिया छ भनेर। हो त्यस्तै हो, तपाईँहरूले चाहिँ अब के गर्नुपर्छ भने डेडिकेट हुनुपर्छ काममा चाहिँ, पढ्नु पनि पऱ्यो, डेडिकेट हुनु पऱ्यो र कन्टिन्यू भन्ने कुरा हुनु पऱ्यो। र डिसिप्लिन भन्ने बिजनेसमा एकदमै चाहिन्छ। डिसिप्लिन भन्ने बिजनेसमा भएन अथवा लाइफमा भएन भने चाहिँ त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। र यो कुराहरू तपाईँले ध्यान दिनुभयो भने चाहिँ मजाले अगाडि बढ्न सक्नुहुन्छ र गर्न पनि सक्नुहुन्छ।
Okay, thank you. र हामी कार्यक्रमको अन्तिममा छौँ, but we have a Facebook round. हामीले फेसबुकमा करियर टक विथ सृजनाको पेजमा पनि एउटा फोटो अपलोड गरेर हामी उहाँ चाहिँ गेस्ट आउँदै हुनुहुन्छ भनेर हामीले अपलोड पनि गरेका थियौँ र उहाँको लागि कुनै क्वेसन्सहरू पनि राख्नको लागि हामीले भनेका थियौँ। सो हामीसँग क्वेसन्स रहेको छ। सो फर्स्ट क्वेसन म भन्न चाहन्छु किरणजीको लागि, how are you branding Tesla or what are your strategy?
अब टेस्लालाई हामीले ब्रान्डिङ चाहिँ हामीले अहिले इलेक्ट्रोनिक प्रडक्टको र चाहिँ यो नेपालकै हो, नेपालकै उत्पादन हो भनेर हामीले ब्रान्डिङ गरिरहेका छौँ। यहाँ चाहिँ हामीले कुनै पनि मान्छेलाई छलकपट के गरेका छैनौँ भने विदेशबाट लिएर आएको सामान हो यो हो भनेर हामीले गफ दिएका छैनौँ। हामीले नितान्त नेपालमा चाहिँ ट्रेडमार्क लिएको प्रडक्ट हो र हामीले अहिले प्रडक्सन चाहिँ हामीले विदेशमा गरेका छौँ। त्यो संसारमै गर्न पाउने हो। बिजनेस भने ओपन मार्केट हो। तपाईँले कुनै एउटा कन्ट्रीमा ट्रेडमार्क लिनुभयो तपाईँ दोस्रो कन्ट्रीमा प्रडक्सन गर्न तपाईँले पाउनुहुन्छ। आज एप्पल नै किन तपाईँले नभन्नुहोस्, युएसमा ट्रेडमार्क लिएर बनेको गरे हो, प्रडक्सन उसको चाइनामा हुन्छ र फेरि इन्डिया युएसमै गएर त्यहाँबाट बिक्री भइरहेको हुन्छ। भनेको यो हरेक मार्केट ओपन भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ विदेशी प्रडक्ट भन्नुभन्दा पनि नेपाली प्रडक्ट भनेर हामीले ब्रान्डिङ गरिरहेका छौँ। र अर्को नेक्स्ट यसमा स्ट्राटेजी भनेको चाहिँ अहिले हामीले क्वालिटीको प्रडक्ट लोवर प्राइसमा दिने भनेर चाहिँ हामीले त्यो एउटा प्लानिङ लिएर आएका छौँ।
Strategy, your strategy.
जस्तो सामान सस्तोमा पाएँ भनेर मान्छे लग्यो भने भोलि दुःख पायो भने त्यो सस्तोमा ल्याएको अर्थ पनि हुँदैन र सामान चाहिँ लाने तर त्यसबाट पाउनुपर्ने कुराहरू पाएन भने पनि अर्थ हुँदैन। त्यही भएर चाहिँ हामीले स्ट्राटेजी चाहिँ हाम्रो चाहिँ के हो भने हायर क्वालिटी लोवर प्राइसमा भन्ने नै हाम्रो सधैँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो अनुसार नै हामी अगाडि बढिरहेको छौँ अहिले चाहिँ।
Okay, thank you so much Kiranji. So अब हामी एन्डमा तपाईँलाई हेर्नुहुने थुप्रै फ्यान फलोवर्सहरू जो यङ्सहरू जोबाट चाहिँ तपाईँबाट जो इन्सपायर हुनुभएको छ उहाँहरूको लागि तपाईँको मेसेज।
अब मेरो म्यासेज चाहिँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, चाहे देशमा चाहे विदेशमा, राम्रो गर्नुहोला।
होइन? सबै कामहरू गर्ने बेलामा चाँडै यसको चाहिँ प्रतिफल हामीले आशा गर्नु हुँदैन, केही समय लाग्छ। त्यो समयलाई कुर्न सक्ने मान्छेले नै, धैर्यता गर्न सक्ने मान्छेले नै सफल हुन सक्छ। त्यही भएर चाहिँ तपाईँहरू जे पेसा गरे पनि हुन्छ। कतिपय कुराहरूमा यो इन्टरभ्यूको कुराहरूमा दुई तिनवटा कुराहरू पनि आइरहेको हुन्छ, लाइक जागिर खानुभन्दा व्यापार गर्नु राम्रो भन्ने हुन्छ होला। कुनै ठाउँमा जागिरभन्दा तपाईँको चाहिँ व्यवसाय राम्रो होला, तर कुनै ठाउँमा यस्तो पनि हुन्छ कि व्यवसायभन्दा जागिर पनि राम्रो हुनसक्छ। हामीले व्यवसाय गऱ्यौँ र जागिर खायौँ भन्दा आफूले डिफ्रेन्सिएट छुट्याउनु भन्दा पनि मैले कुन ठाउँमा बसेर के गरिरहेको छु भन्ने कुरालाई इम्पोर्टेन्ट दियो भने चाहिँ मान्छे सक्सेस हुन्छ भन्ने कुरा हो। As a end of the day मान्छेले हेर्ने भनेको सक्सेस नै हो, चाहे जागिरबाट होस्, चाहे बिजनेस गरोस्, चाहे जेसुकै गरोस्, विदेशमै भए पनि तपाईँले आफ्नो ठाउँमा राम्रो काम गर्नुभयो भने त्यसले नै नेपाललाई पनि सपोर्ट गरेको हुन्छ। र अन्त्यमा मैले अर्को कुरा के भन्न चाहन्छु भने बिजनेस गर्नुहोस्, जागिर खानुहोस्, जेसुकै गर्नुहोस्, अन्तमा आफ्नो देशको माया, आफ्नो देशप्रति देखाउनु पर्ने दायित्व, तपाईँले व्यवसाय गर्नुभयो भने ट्याक्सको कुरा होला, जागिर खानुभयो भने पनि ट्याक्सको कुरा होला, इत्यादि यिनी कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ सतर्कता भएर तिर्नुपर्छ, मैले ट्याक्स दिनुपर्छ भनेर राम्रोसँग तपाईँले गर्नुभयो भने देशलाई पनि एउटा अगाडि बढाउन सपोर्ट हुन्छ र हामीले नै गर्ने हो देशलाई, अरूले गर्ने होइन, होइन? त्यसले गर्दाखेरि चाहिँ जहाँ जे जस्तो अवस्था हुन्छ त्यही अनुसार तपाईँले राम्रोसँग गर्नुभयो र धैर्यता भयो भने चाहिँ, डिसिप्लिन भयो भने चाहिँ अवश्य राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ।
Okay, such an inspiring word. Thank you so much, Kiranji, for making time and joining us today. Yes, हामी कार्यक्रमको अन्तिममा छौँ र कार्यक्रमको अन्तिममा हामीले फेसबुक पेजबाट पनि जुन अपडेट गरिरहेका हुन्छौँ, फेसबुकमा हाम्रो करियर टक विथ सृजना भन्ने पेज रहेको छ, जहाँ हामीले को गेस्ट आउँदै हुनुहुन्छ भनेर अपडेट गर्छौँ। सो हामी जो गेस्टलाई हामी यहाँ निम्त्याउँछौँ, उहाँहरूसँग तपाईँले कुनै पनि क्वेसन छ भने त्यहाँ मार्फतबाट, फेसबुकको पेज मार्फतबाट चाहिँ आफ्नो क्वेसन गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि बिदा हुन्छु। Stay happy, stay smiling. Bye bye.